हेलो नमस्ते, अनि फेरि पनि अर्को एउटा नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अब आज हामी मेन जान लागेको चाहिँ धुलिखेलको यो 1000 सिँढी भन्ने ठाउँ छ कि भनेको, त्यो भनेको धुलिखेलको हाइट मेन टप छ, त्यो ठाउँ हो। त्यहाँ माथि यसो गुगल म्यापमा हेरेको काली मन्दिर के के छ रहेछ होइन। अब 1000 सिँढी नै चाहिँ हामी चढ्दैनौँ, तर त्यसको छेउछेउमै मोटरेबल बाटो पनि छ। अनि त्यो मोटरेबल बाटोबाट चाहिँ हामी टक्क लाएर माथि त्यो हाइट पुग्ने कोसिस गर्छौँ होइन यो एथरमा। अब अहिले चाहिँ हामी ठ्याक्कै यो सूर्यविनायक कट्यौँ। अहिले अब यो बाटो पुरै कन्स्ट्रक्सन भइरहेछ, यहाँदेखि धुलिखेलसम्म नै कन्स्ट्रक्सन भइरहेछ होइन। यो बाटोको एउटा अपडेट पनि दिइहालौँ न त तपाईँहरूलाई भनेर अहिले चाहिँ ठ्याक्क सूर्यविनायकबाट नै स्टार्ट गरेको भिडियो। यहाँसम्म चाहिँ अलिकति राम्रोसँग बाटो बनिसकेको छ। अब यहाँबाट अझै अगाडि माथि जगाती अनि त्यसपछि आएर साँगासम्मको अवस्था के छ है। अब हामी जान लागेको जुन त्यो 1000 सिँढी भन्ने ठाउँ, त्यहाँ जानलाई चाहिँ मलाई जहाँसम्म लाग्छ यो धुलिखेलको मेन बजारबाट अलिकति भित्र छिरिसके पछाडि चाहिँ एउटा उक्लिने ठाउँ छ। त्यो उक्लिने ठाउँबाट माथि हाइट छ क्या एकदमै, त्यहाँबाट राम्रो भ्यूहरू देखिन्छ भन्ने मैले सुनेको हो। तर मलाई जहाँसम्म लाग्छ म एकचोटि धेरै वर्ष अगाडि, झन्डै झन्डै 15-20 वर्ष अगाडि नै पनि म त्यो ठाउँ पुग्न चाहिँ पुगेको छु होइन। अब 15-20 वर्ष अगाडि र अहिलेमा त धेरै फरक भइसक्यो। यसो अरूको भिडियोहरू हेर्दाखेरि त्यो ठाउँमा बाटोहरू पनि राम्रै बनिसकेको छ जस्तो लाग्छ मलाई होइन।
नयाँ लाएर आएको कालो प्यान्ट त त्यसै हुने भयो।
आज अलिकति अब धुलो चाहिँ धुलो खाने भयो, म नि अब कालै छ होइन, सबै प्रायः कालो र सेतोमा छु। अब धुलोले चाहिँ खत्तम बनाउँछ
कस्तो त्यो सानो सानो बालुवाको टुक्राहरू आँखामा पर्ने क्या यहाँ त।
है।
एकदमै यो हाइवेमा चाहिँ मलाई त्यो चाहिँ एकदमै ऊ हुने कि आँखा पुरै बिजाउन थाल्छ मेरो।
चस्मा लाउनु त है। अनि चस्मा लगाएनौ?
लाएँ,
भर्खरै लगाएको?
भर्खरै लगाएको। अघि लाउनु पर्ने रहेछ। उतातिर त्यो रोडै बने पनि के भन्छ त्यो धुलो चाहिँ उड्ने क्या है त्यो साइड साइड।
अब यतापट्टिको माटो जति सबै बोकेर उता गइरहन्छ, अनि त्यो भइसके पछाडि त अनि धुलो त हुने अभियस नै भइहाल्यो नि।
त्यही त
अब यहाँसम्मको बाटोको अवस्था हेर्ने हो भने चाहिँ जो ठिकै छ, पुरानो जुन पिच भएको बाटोहरू छ त्यही पिच भएकै बाटो अझसम्म पनि यथावत नै छ होइन। मलाई जहाँसम्म लाग्छ अब हामी झन्डै झन्डै यो नलिन चोक भन्ने ठाउँसम्म आइपुग्न लाग्यौँ कि जस्तो लाग्छ होइन। जस यहाँसम्म चाहिँ त्यस्तो ऊ चाहिँ छैन होइन, आनन्दले कुद्न सकिन्छ। अब मेन धुलो भनेर चाहिँ मलाई जहाँसम्म लाग्छ साँगा कटिसकेपछि चाहिँ पछाडि चाहिँ अलिकति मेन धुलो हिलो चाहिँ त्यतातिर होला कि जस्तो लाग्छ होइन। यहाँबाट माथि साँगामा अलिकति कामहरू बढी भइरहेको होला। त्यही हो। अब यो साँगाको उकालो चाहिँ पहिलोचोटि उक्लिँदैछु म एथरमा, तर यत्तिको यो साँगाको उकालो उक्लिनलाई चाहिँ यो बाटोको जुन उकालो छ त्यो यस्तो नर्मल नै छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि चाहिँ अब त्यस्तो साह्रो अप्ठ्यारो चाहिँ नपर्ला एथरलाई। मलाई जहाँसम्म लाग्छ एथरलाई आज यदि अलिकति गाह्रै पऱ्यो भने चाहिँ वहाँनिर पुगेपछि चाहिँ गाह्रो पर्छ होला। त्यही त्यो जुन 1000 सिँढी छ नि, 1000 सिँढी उक्लिँदाखेरि चाहिँ अलिकति गाह्रो पर्छ होला।
हामी डेस्टिनेसन चेन्ज गरेर ऊ त्यो महादेवकोमा जानुपर्छ है यहाँ।
साँगा महादेव
के छ विचार?
होइन।
होइन अब चाहिँ कति छ
यहाँसम्म चाहिँ पिच नै थियो, अब चाहिँ कच्ची स्टार्ट भयो। साँगा त हामी कति, मैले भिडियो स्टार्ट गर्दाखेरि सूर्यविनायकमा 12:15 जस्तो भएको थियो भनेपछि साँगा त अब त खासै धेरै बेर लाग्यो जस्तो त फिल भएन त मलाई। तर स्टिल अब यो कच्ची नै छ, पानी पऱ्यो भने अब पहिला जस्तो जुन सुरु सुरुको टाइममा जस्तो अब यहाँ चिप्लिने ओर्ने चाहिँ हुन्छ जस्तो लाग्दैन, किनभने
चिप्लो?
तर हुन त अब हामी कहिलेकाहीँ ट्राभल गर्ने मान्छेहरूलाई मात्र सोचेर त भएन, रेगुलर ट्राभल गर्नेहरूको लागि त अब यो बाटो अलिकति त्यो पानी परेको कन्डिसनमा गाह्रै पनि हुन्छ होला। अब चाहिँ मलाई जहाँसम्म लाग्छ यहाँबाट बनेपा पुगुन्जेलसम्म अलिकति धुलो चाहिँ बढी नै हुन्छ होला।
हो,
ल अब हामी भक्तपुर जिल्ला छोडेर काभ्रे जिल्ला प्रवेश गऱ्यौँ है त। अब यहाँबाट चाहिँ काभ्रे पलाञ्चोक जिल्ला सुरु हुन्छ। अनि हामी अफिसियल्ली भन्ने हो भने काठमाडौँ भ्याली हामीले छोड्यौँ। अब यहाँबाट चाहिँ अलिकति बाटो जनगालसम्म अलिकति गाह्रो छ होला, अझ त्योभन्दा वरसम्म मात्र भनौँ न, किनभने हामी लास्ट टाइम आउँदा नि जनगाल पिच भइसकेको थियो होइन।
गाह्रै छ। हो, हो,
साँगाबाट यता आइसकेपछि चाहिँ अलिकति अब यसलाई चाहिँ के भन्ने रहेछ अभि,
यसलाई चाहिँ कच्ची बाटो भन्ने हो कि क्या हो त हजुरको पोइन्ट अफ भ्यूमा?
अब यसलाई चाहिँ कच्ची बाटो भन्नै पऱ्यो नि, यसलाई नि कच्ची बाटो न,
आफूभन्दा माथि म उफ्रिएछु अनि
ए यसलाई त कच्ची बाटो भन्नु परेको हो नि फेरि, नत्र त यतातिर आउनेले पनि मलाई फेरि मार्छन् नि फेरि।
मार्छन्।
अब यो ठाउँलाई के भन्छ, भैँसेपाटी भन्छ कि जस्तो लाग्छ मलाई यो ठाउँलाई।
नुहाएर चाहिँ यो बाटो नहिँडे नि हुँदैछ।
भैँसेपाटी नै रहेछ।
हो,
अब यहाँनिरको बाटोहरू चाहिँ यस्तै यस्तै नै रहेछ। अब पिच पनि सुरु भइहाल्यो नि त फेरि।
सक्यो होला है अब,
अब एकैचोटि त्यो बनेपा पुल बजार पुगे पछाडि चाहिँ अलिकति छ कि होइन, नत्र सायद बाटो ठिकै होला।
अलिकति छ होइन। अस्ति हामी आउँदा यो बाटो गरिरहेको थियो हो।
यो बाटो गरिरहेको थियो, बाटो यतिको हुने हो भने त हामीलाई कोटेश्वरदेखि बनेपा वा धुलिखेल पुग्नलाई 10-15 मिनटको मात्र बाटो हुने रहेछ है।
ए त्यो के भन्छ पिच भयो भने त सबै पिच।
पिच भयो भने अनि ट्राफिक जाम नहुने हो भने त सररै आइपुग्ने रहेछ कि। अब यो चाहिँ जनगाल एरिया आइपुग्यौँ हामी होइन। जनगालतिर चाहिँ जे होस् बाटो धेरै नै राम्रो भइसकेको छ।
स्कुटर चार्ज गरेर रहेछ डियो
डिओ चार्ज गरिरहेको रहेछ।
एथर्कोमा।
ए किन त्यसरी चार्ज गरेछ त डिओ?
डियोको ब्याट्री चार्ज गरे होला नि त।
अब यो बाटो त यस्तो मजाको भएछ नि होइन। अब त्यहाँदेखि यहाँसम्म आउनलाई नै कति रमाइलो फिल हुने भएछ कि। अब पुल बजार त धेरै टाढा छैन।
चिसो रहेछ है यता।
आमामामा धुलो धुवा। अब यहाँबाट यता देब्रेपट्टि च्यापिनु पर्ने होला, के छ गाडीहरू आइरहेछ
त्यस तर हिटलरै पल्टेर आएको हो यो बस चाहिँ फेरि गर्दै
हो। अब यो त उनीहरूको अब निजी सम्पत्ति हो नि त यो, अनि उनीहरूले पेल्दै त आउने भइहाले।
हो।
यो पानी छर्नुभन्दा अगाडि नै निक्ल्यौँ है हामी,
हस्,
धुलो उड्छ भनेर पानी छर्न लाग्नु भएछ। अब यो चाहिँ बनेपा पुल बजार भयो। सानोतिनो पानी पर्दाखेरि पनि डुबानमा पर्ने एरिया हो यो, सायद पछि हो।
लास्टै नाजुक छ है यो एरिया चाहिँ,
सानोतिनो पानी पर्यो कि त डुबिहाल्छ।
डुबिहाल्ने कि।
नाम चाहिँ पुल बजार, पुल नै डुबाउँछ यहाँ।
यही एरिया डुबाउँछ कि मजाले,
अब यहाँदेखि बनेपा चोकसम्म चाहिँ बाटो अलिकति खतम होला, अनि त्यो पछि फेरि धुलिखेलसम्म त आनन्दको छ बाटो।
अफरोडै छ।
धुलोले मेरो प्यान्ट त पुरै खैरो खैरो भइसकेछ।
मेरो पनि त्यस्तै भएछ भने छुँदा पनि होइन छुट्टै हुने भइसक्यो। बेकारमा यो प्यान्ट लाएर आएछु।
यहाँनिर चाहिँ यो बाटो सबै माटो फिल गरेर हाइटमा लिएर आएको रहेछ यो चाहिँ।
हो, त्यही भएर अलिक उकालो जस्तो रहेछ है,
यो अलिकति हाइटमा आएछ अहिले चाहिँ। अरू सबै अब छेउछेउको पहिलाको लेभलको जति सबै डाउन भइसकेछ।
डाउन भइसक्यो।
ल अब बनेपा चोक पनि हामी कट्यौँ होइन। अब यहाँबाट यो अलिकति बाटो अलिकति धुलो छ, त्यो पछि फेरि धुलिखेलसम्म चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब यहाँबाट चाहिँ अलिकति पिच छ, यो पछि त मलाई जहाँसम्म लाग्छ माथि धुलिखेलसम्म त राम्रै होला यो बाटो।
के साह्रो धुलो,
अब धुलोको त कुरै छोडिदेऊ,
क्यामेराको लेन्स सेतै बनाउनु भयो।
सेतै बनाउने भयो। अब एकछिन चाहिँ ओहो यो दाजुले फेरि माटो नै उडाउनु लाग्नुभयो हौ,
राइट आमामा हेर्छ त अगाडि
केही देखिँदैन है अगाडि त।
धुलोले केही देखिँदैन। ओ my goodness,
म त पुरै धुलिखेलसम्म पिच भइसक्यो भने त होइन, होइन रहेछ नि त। अनि
यहाँ त भएको थिएन हौ, पहिला पनि भएको।
त्यही त, म त त्यही त पिच भइसक्यो जस्तो लागेको थियो मलाई चाहिँ होइन, तर यहाँ त अझै पिच हुन बाँकी नै रहेछ। बाटो चाहिँ मजाले चौडा भयो हो।
यहाँ पनि बन्दै थियो हामी आउँदाखेरि, यता चाहिँ पिच भइसकेछ होइन, ए मुनि पनि भइसकेछ नि त।
उयो मुनिको बाटो पनि दामी देखिने रहेछ हौ। ऊ त्यो टावर देखिरहेछ नि, त्यहाँ पुग्नुपर्छ।
हामी
मेन धुलिखेल बजार छ नि, धुलिखेल बजारबाट मुनि जानुपर्छ। उयो माथि देखिरहेछ नि।
बुझेँ बुझेँ ल।
अब हामी ठ्याक्क धुलिखेल चोक आइपुग्यौँ होइन, ठ्याक्कै आइपुग्यौँ त नभनौँ, अब आइपुग्न लाग्यौँ, त्यहाँ अगाडि नै हो। अब त्यहाँबाट मलाई जहाँसम्म लाग्छ 1000 सिँढी जानको लागि चाहिँ तल धुलिखेल बजार जानेपट्टि जानु पऱ्यो। कन्फ्युजन छ एकचोटि, अब यो एथरको म्यापको फाइदा त उठाउनु पऱ्यो नि होइन। जाउँ पहिला तल धुलिखेल बजार, अनि त्यसपछि म्यापमा खोजौँ 1000 सिँढी कताबाट जाने हो भनेर। 1000वटा सिँढी भएको भएर नै त्यो ठाउँलाई 1000 सिँढी भनेको त होला नि होइन, नत्र त किन 1000 सिँढी भन्नु पर्थ्यो होला र होइन। यदि अब त्यो 1000वटा सिँढी नै हिँडेर उक्लिनु पऱ्यो भने त हाम्रो त हालत खराबै हुन्छ नि।
पातलो हुन्छ पातलो अरूभन्दा।
अब यहाँबाट चाहिँ हामी ठ्याक्क धुलिखेल बजार लाग्यौँ होइन। तर मलाई जहाँसम्म लाग्छ यही साइड नै जानुपर्छ अनि यताबाट लाग्नुपर्छ जस्तो लाग्छ, त्यही पनि
लगाइछु न बाबा त्यो म्याप।
त्यही गर्न ला।
ढुक्क हुन्छ क्या
ओके, अब म्यापमा हेरेँ, यहाँबाट 2.5 किलोमिटर अझै देखाइरहेछ, 8 मिनट जस्तो लाग्छ भन्दैछ होइन। हामी अहिलेसम्म यहाँ धुलिखेल आइपुग्नलाई हाम्रो घरबाट 25 किलोमिटर रहेछ।
हो। ब्याट्री कति खाएछ?
25 किलोमिटर त्यो भनेपछि 30 80को फुल चार्ज गरेरै निक्ल्या हो होइन। अहिले अब 54 किलोमिटर बाँकी देखाइरहेछ होइन। त्यो भनेपछि तिम्रो त्यही 80, 79 टोटलमा 80-79 किलोमिटरको रेन्ज दिइरहेछ अहिलेलाई। यतातिर नि अब बाटोहरू बनाउने कामहरू भइरहेको जस्तो छ है। तर अब म पहिला पनि आएको हिसाबले चाहिँ मैले गेस चाहिँ त्यही गरिरहेको थिएँ होइन।
पहिला आएछ र हजुर त्यो 1000 सिँढी उक्लेकै छ?
छ म गाडीमा गएको छु, यहाँ गेम भइरहेको जस्तो छ आज भने, भलिबल भइरहेको रहेछ। मजाले
दर्शक महानुभावहरू चाहिँ टन्नै हुनुहुँदो रहेछ।
अब यो आफआफ्नो एरिया क्षेत्रीय गेमहरू हुन्छ नि त। यो 1000 सिँढी माथि जाने बाटो चाहिँ यहीँबाट नै हो।
हो ए
स्टार्ट चाहिँ यतैबाट हुन्छ, ऊ त्यो जुन छ नि मेन पोइन्ट, त्यहाँबाट स्टार्ट हो।
हिँडेर? ए अब हामी स्कुटर जान्छ
एकछिन चाहिँ स्कुटर जाने नि यही बाटो।
ए यहीबाट हो
हामी एकछिन चाहिँ रोकौँ, मलाई पिसाब पनि च्यापिरहेछ, पिसाब फेरौँ एकैछिन, यो लेन्स सेन्स सफा गर्ने ओर्ने काम गरौँ होइन।
किन?
अनि त्यसपछि उकालो लाग्यो मलाई है त। ल अब अलिकति हामी हल्का पनि भयौँ होइन, नत्र 1-2 किलोले पनि अलिकति अप्ठ्यारो बनाउँथ्यो कि भन्ने जस्तो लाग्छ
1-2 किलो त मुतेन होला है तिमीले।
भने पो त।
स्याबाजे
अब हिँड्दै जाने हो भने चाहिँ, हिँड्दै जाने हो भने
हिँड्दै जाउँ बाबा बरु।
अब यसलाई चाहिने रेस्ट त दिइसक्यौँ होइन। अनि यस्तो ठाडै खालको उकालो आए पछाडि त
एथर हो।
एथर हो। अब हिँड्दै जाने हो भने चाहिँ सबै भर्याङै भर्याङ छ।
त्यो हो रहेछ,
अनि त्यही भएर नि यो हजारवटा स्टेप्स छ अरे क्या यहाँ, त्यही भएर 1000 सिँढी भएको यो
गन्दै जानु पर्ला जस्तो है। ए
ठाउँ त रमाइलो छ।
रमाइलो त त्यस्तै हो।
लगभग 15-20 वर्ष अगाडि आएको मलाई याद छ। त्यति बेला त अब यो बाटोहरू त्यस्तो पिचै थिएन क्या।
सबै उठ्यो होला अहिले त।
चट्ट मजाले भर्याङै भर्याङ।
ट्याक्क स्टेपहरू यसरी उ हुने रहेछ कि फेरि।
एउटा अलिकति पर आएर छोटो हाइक गर्नको लागि ठिक्क ठाउँ हो यो।
हो, रमाइलो रहेछ तर।
तलसम्म त्यो अलिकति घाम लाग्दाखेरि कस्तो उ थियो है, गर्मी थियो। यहाँ त चिसो छ है, चिसो भन्दा पनि कम्पेरिटिभली तल हेरिकन चिसो, तर शीतल छ अहिलेलाई।
चिसो है।
अलिकति पानी परिदिने हो भने यहाँ पुरै कुहिरो लाग्न सुरु हुन्छ कि। धुलिखेल फेरि त्यस्तो ठाउँ हो।
कसम।
डाँडाको वारिपारी अगाडि पछाडि बनाएर लिएर गएर रहेछ बाटो होइन।
हो हो, यहाँ त पहिरो गएर रहेछ नि त। आमामामा, मजाले पहिरो गएर रुखहरू सब पल्ट्याएर रहेछ यार यहाँ त।
मजाले गएको रहेछ नि पहिरो। हो, यो पनि त्यही अस्ति नै पालिको पानी पर्दाखेरि गएको हो कि क्या हो?
होला। असोज 10 गतेको
यस, असोज 10 गते 2081 साल।
2081 साल असोज 10 गते।
तर अब यतिकै नै स्मुथ बाटो हुने हो भने त हामीलाई एथरमा त्यहाँसम्म पुग्नलाई गाह्रो चाहिँ हुँदैन।
छैन। धुलिखेल लज रिजोर्ट यता हो र?
धुलिखेल जङ्गल रिजोर्ट हामी पहिला गएको चाहिँ यतापट्टि हो।
ए हो, ओर्लिँदा त सर्रै झर्नु पर्ला जस्तो रहेछ है।
तर हिँड्दै आउने हो भने पनि आधी घन्टा भनेको त्यो म्याक्सिमममा आधी घन्टा जस्तो छ यो बाटो। आइसक्यो अब पानोरामा।
ती सब बन्द रहेछ आज चिया नखाने।
अलिकति माथिसम्म जाउँ, के छ हेरौँ।
त्यही माथि नै त होला नि अझ हामी जानु त। यही नै जस्तो। Destination Pinewood Cafe and Restaurant
यति मात्र हो त,
होइन होला,
अझै जाने ठाउँ छ जस्तो छ। मेन भ्यू हेर्न जाने त त्यतापट्टि छ जस्तो लाग्यो मलाई। हो, त्यो हो, त्यही गेटबाट भित्र जाने होला।
त्यसमा त गेट बन्द छ हो र। ल जाऊँ न त।
अलिकति अगाडि जाउँ भने अहिले फेरि फर्क्यौँला है।
ल
बाटो त यतासम्म मजाको रहेछ नि त अहिले। ए अङ्कल स्याम्स क्याफे यतापट्टिबाट माथि देवी स्थान भन्दो रहेछ यो ठाउँलाई, काली देवी मन्दिर।
यतैबाट जानु जस्तो यार मलाई त। देवी ठाउँ।
एकचोटि अलिकति तल पुगौँ अनि फेरि फर्केर अनि आउँला है त। उतापट्टिबाट यसो अलिकति हेरिहालौँ। जहाँनिर अघि हामीले रोकेको त्यहाँबाट त कति 5 मिनट पनि लागेन हामीलाई यहाँसम्म आइपुग्नलाई। तर आनन्दले सर यति जाबो त रहेछ, अनि त्यही भएर त एथर त मजाले उक्लेको नि यतिलाई त होइन, कुनै टेन्सनै छैन रहेछ। यहाँनिर चाहिँ यो पिकनिक स्पट पनि रहेछ यतातिर। यतातिर के छ त अब,
त्यो अघि भर्याङ चाहिँ कहाँ आएर एन्ड भयो खै त,
खोइ मैले नि त्यो देखिनँ।
होइन त? अघिको बाटो चाहिँ यताबाट जानु थियो होला तल।
यताबाट आउँथ्यो होला। बलभद्र पार्क रे यो माथिपट्टि रिसोर्ट होइन, पार्क जस्तो छ जस्तो।
रिसोर्ट होला के त, खै के हो बुझाउन।
जाने हो त अब माथि, ऊ यता पार्किङ गर्छ है त।
ल
अब यहाँबाट चाहिँ तल सायद बाटो छैन होला, यहाँको मेन एट्र्याक्सन पोइन्ट्सहरू यहीँसम्म मात्र छ जस्तो छ। अब यो चाहिँ बलभद्र पार्क रे होइन, हेरौँ है त। पक्कै पनि अब बलभद्र कुँवरको शालिग हुनुपर्छ यहाँनिर। अब आज चाहिँ बच्चाहरू मजाले आएको छ। यहाँनिर बलभद्र कुँवरको शालिग रहेछ। बलभद्र पार्कबाट देखिने भ्यू चाहिँ यस्तो छ रहेछ है। अब यो चाहिँ पिकनिक स्पट होला। अब यति बेला चाहिँ ठ्याक्कै स्कुल छुट्टी भएर हो कि बच्चाहरू टन्नै आउने रहेछ यति बेला।
आज फ्राइडे भयो नि त। बाबा यसलाई के भन्छ?
थाहा छैन मलाई यो त।
तितेपाती त होइन नि है यो।
तितेपाती होइन,
यो बच्चामाहरूले यसको चुङ्गी खेल्छ कि खेल्छेन?
मैले त खेलिनँ यो त, मैले त रबरकै मात्र हो खेलेको।
छोरीले लिएर आएको थियो अस्ति एउटा स्कुलमा कसले बनाएको भनेर यस्तो खालको
अब त्यो त मलाई थाहा भएन, तर मैले चाहिँ खेलिनँ सानो बेलामा।
खेलेन। यस्तो भयो क्या। अब हामीले त त्यो हजुर अब अलिकति गाउँमा हुर्किसेन नि त, हामी चाहिँ मामा घर जाँदाखेरि चाहिँ होइन रबरको यसलाई के भन्छ, तितेपाती र बनमारा भने त एउटै होला।
यसलाई के भन्छ त अनि? यसलाई बनमारा भन्छ त? होइन, तितेपाती होइन, छुट्टै हो। यो चाहिँ बनमारा हो त होइन, बनमारा त भन्दैन। जस तिमीहरूले खेल्यौ यसको चुङ्गी।
अँ खेले मामा घरतिर त होइन, मामा घरतिर त अब गाउँतिर यस्तै पाइन्थ्यो नि त।
अनि अहिले चाहिँ अब फेरि किन टिपिरहेको त अनि?
मैले छोरीको लागि टिपेको हो क्या, छोरीले खेल्छ भनेर।
ल ल, अब घर गएर तिमीहरू आमा छोरी चुङ्गी खेल्नु है।
दुईजना खेल्नुपर्छ।
ल, अब यो बलभद्र पार्क भन्ने कुरा हामीले हेरिहाल्यौँ होइन। अब यहाँबाट चाहिँ हामी अगाडिपट्टि कालीको मन्दिर छ, देवी स्थान भन्दो रहेछ त्यो ठाउँ। त्यहाँसम्म चाहिँ मैले हेलमेट नलाइकन जान लागेको, यति जम्मा 1 मिनट जस्तो बाटोलाई नलाउनु पर्ला कि भनेर।
ट्राफिक छ है हजुर।
तर हेलमेट is must है, तपाईँहरू त्यो चाहिँ हेलमेट चाहिँ लाउनु होला अलिकति लामो ठाउँतिर जाँदै हुनुहुन्छ भने। म चाहिँ अहिले यो छोटो यहीँको नजिकैको डेस्टिनेसन जान भएर चाहिँ है। जुन तलबाट स्टार्ट भएको त्यो जुन सिँढी छ नि, त्यो यहाँ आएर टुङ्गिने रहेछ। अनि त्यसपछि यो भनेको ठाउँ चाहिँ देवी स्थान रहेछ। यहाँ माथि काली देवीको मन्दिर छ। अब हामी चाहिँ माथि जाउँला त है। यहाँको अल्टिट्युड चाहिँ यहाँ 1713 मिटरको हाइट रहेछ है यो।
यत्रो 1 किलोको हेलमेट बोकाएर अनि त्यसपछि यत्रो भर्याङ चढ्न लगायो नि तिमीले।
अब क्यामराम्यान म के गर्नु, मैले बोकेँ भने त राम्रो आउँदैन।
ऊ यो कस छ्या, अँ क्यामराम्यानले हेलमेट बोक्नु हुँदैन?
अब हामी अलमोस्ट यो भर्याङ अब दुईवटा चढ्ने बित्तिकै यहाँनिर काली देवीको मूर्ति छ। अनि त्यसपछि यहाँनिर हाम्रो राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको शालिग पनि रहेछ है यहाँनिर। अब मेन मन्दिर चाहिँ यहाँभित्र नै छ जस्तो छ, जाउँ न त।
मन्दिर यहीँभित्र हो?
त्यस्तै लाग्यो मलाई। आउन त आइयो, मेन मन्दिर यहीँ हो कि होइन हेरौँ। पक्का हो रहेछ, मेन मन्दिर यता नै रहेछ। मेन देवीको मूर्ति यही नै जस्तो लाग्यो मलाई यहाँनिर। अब हामी अब नेपाली भइसके पछाडि अब अलिअलि धर्म कर्ममा पनि विश्वास त राख्नु परिहाल्यो नि होइन। त्यही भएर जहाँ मन्दिर देखिन्छ त्यहाँ जहिले पनि हात यसरी शिरमा गइहाल्छ क्या हाम्रो चाहिँ होइन।
अँ
अब यो कालीमाताको मन्दिरबाट देखिने भ्यू चाहिँ उता मलाई जहाँसम्म लाग्छ दोलालघाट पाँचखालतिरको भ्यू हुनुपर्छ त्यो तलतिर जुन देखिरहेछ। अनि त्यसपछि यहाँनिर यो एउटा चुच्चो ढुङ्गा याद गर्नुभयो भने होइन, यो चुच्चो ढुङ्गा हाम्रो जेनेरेसनको मान्छेहरूलाई चाहिँ एकदमै याद छ कि यो हाम्रो लागि त्यो एकदमै पपुलर ढुङ्गा थियो। म पनि फर्स्ट टाइम देख्दैछु त्यो ढुङ्गा, किनभने पहिला एउटा म्युजिक भिडियो थियो, विधान श्रेष्ठको म्युजिक भिडियो। आज मैले पहिलोचोटि देख्दैछु है, मलाई पहिला पनि थाहा थिएन, तर पनि त्यो आइकोनिक ढुङ्गा हो क्या हाम्रो लागि चाहिँ। हामीले त्यो पहिला देखिरहेको, त्यो भिडियोमा देखिरहेको, अब त्यो बेलामा लिमिटेड रिसोर्स हुन्थ्यो भिडियोहरू हेर्नको लागि, त्यो बेलामा जुन देखिएको ढुङ्गा त्यही नै हुनुपर्छ पक्कै पनि।
कुन गीत थियो याद छ हजुर?
ज्ञानबहादुर छोरो त होइन,
हो कि क्या हो बाबा? ठ्याक्क हजुरले भनेको
ज्ञानबहादुर छोरो हो कि जस कुन गीत हो, जस विधान श्रेष्ठको गीत हो। यदि मैले त्यो म्युजिक भिडियो पाएँ भने म साइडमा अपलोड गर्छु। यहाँ माथि पनि के रहेछ भनेर क्युरियोसिटी जाग्यो कि मलाई। चढ्न त पक्कै पनि मिल्छ होला। माथि मेच पनि राखिदिएको रहेछ, इन्ट्रेस्टिङ कुरा। अनि यहाँ किन यो राख्दो रहेछ भन्दाखेरि हेरौँ है त, म देखाउँछु है। टक्क यहाँबाट आइसके पछाडि यतापट्टि त यो जङ्गल देखिने भयो यहाँहरूले, सट्टै यतापट्टि घुमाउने बित्तिकै धुलिखेलको त्यो मेन बाटो होइन, अनि त्यसपछि उता साँगासम्म मजाले यहाँबाट देखिँदो रहेछ कि यो एउटा भ्यू पोइन्ट जस्तो रहेछ कि।
है
यो धुलिखेलको अहिले भर्खरै बनेको बाटो, चौडा बाटो देखिरहेको छ यहाँबाट।
कहाँ थियो है?
अनि ऊ त्यो डाँडा भनेको साँगा भयो, त्योभन्दा उतापट्टि काठमाडौँ भ्याली। आजको भिडियो चाहिँ म यहीँ नै बसेर एन्ड गर्न खोज्दैछु होइन। आजको त्यही हो मेन, सूर्यविनायकदेखि धुलिखेलसम्म आइपुग्दाखेरिको एउटा त रोड अपडेट्सहरू के थियो भन्ने कुराहरू पनि भयो होइन। अनि त्यहाँपछि अब यो ठाउँ 1000 सिँढी उक्लेर आउने ठाउँ, जुन चाहिँ हाइकिङ गरेर आउनुपर्ने ठाउँ हो, तर हामी चाहिँ एथरको स्कुटरमा आइपुग्यौँ होइन यति माथिसम्म। यहाँ आइपुगेर यसो चट्ट लाएर वरपर हेर्दाखेरि एकदमै राम्रो भ्यूहरू छ होइन। अभियसली एउटा मैले रिकमेन्ड गर्नु पऱ्यो भने तपाईँहरूलाई पनि यो ठाउँमा आएर एकचोटि सट्ट घुमेर 1-1.5 घन्टा टक्क यहाँको जुन यो इन्भाइरोमेन्टलाई इन्जोय गरेर तपाईँहरू जान सक्नुहुन्छ होइन। त्यो सबै तपाईँहरूको इच्छाको कुरा भयो। त्यही हो, यदि तपाईँहरूलाई कसैलाई एकदमै सर्ट गेटअवेको लागि कतै निक्लिनु छ, एकैछिन कतै पुगेर आनन्द लिउँ न त भन्नु छ भने चाहिँ यो ठाउँ अभियसली आउनु होला, एकदम रमाइलो छ। धुलिखेल वा भनौँ बनेपा भनौँ वा कोटेश्वरदेखि तपाईँहरूलाई यहाँ आइपुग्नलाई अराउन्ड 45 मिनट्स पनि लाग्दैन, यदि सरसरी जाम नपरिकन आउने हो भने एकदम रमाइलो ठाउँ छ, पक्कै पनि आउनु होला। यति भन्दै आजको लागि हामी यो भिडियो यहीँ एन्ड गर्छौँ। अर्को भिडियो आउने बेलासम्म तपाईँहरू मजाले स्वस्थ रहनु होला। मैले सधैँ भन्ने गरेको, ride safe, be safe, drive safe होइन, always be in good health. त्यही भन्दै आजको भिडियो यहीँ एन्ड गर्छु। Thank you for watching my video. Bye bye.